हामी यो कानेपोखरी गाउँपालिकाको यो चालु आर्थिक वर्षमा हामीले खास गरी कानेपोखरी रङ्गेली सडकको दुवैपट्टि चाहिँ फलफुलका बिरुवा रोप्ने भन्ने नीति कार्यक्रममा राखेका थियौँ र 7 लाख रुपियाँ पैसा बजेट पनि छुट्याएका थियौँ। र यो बजेटको अन्तिम अन्तिम वर्षमा हामी कार्यान्वयनको चरणमा यो बर्सात सुरु भएपछि मात्रै यो बिरुवाहरू रोपेको चाहिँ बिरुवाहरू सजिलै हुर्किन सक्छ, सर्न सक्छ भन्ने हिसाबले चाहिँ आजदेखि हामीले बृहत् वृक्षारोपणको थालनी गरेका छौँ।
अलि माटो हाल्नु त होइन, माटो हाल्नु न, माटो हाल्नु न, माटो।
अर्को रोपे भइगयो नि, एउटै मात्रै भयो।
अलि माटो हाल्नु न,
र यो अहिले चाहिँ यो मूल सडक, यो सडक चाहिँ हाम्रो मापदण्ड 100 फिटको सडक हो। यो 100 फिटको सडक निर्माण गरिरहँदा सडक चाहिँ करिब करिब 60 फिट जतिमा मात्रै सडक बनेको छ र सडकको दुईपट्टि झन्डै 20 फिट जग्गा चाहिँ राजमार्ग अथवा यो सडकको जग्गा हो र यो जग्गाको अतिक्रमण पनि बढिरहेको छ। मैले भन्न खोजेको चाहिँ यो जङ्गल एरियामा त छैन, तर तल गएर बस्ती एरियामा चाहिँ त्यसभित्र पनि अरू संरचनाहरू पनि निर्माणहरू भइरहेका छन्। त्यसले गर्दा हामीले खाली जमिनमा अहिलेदेखि वृक्षारोपणहरू, फलफुलका बिरुवाहरू रोप्यौँ भने त्यसले त्यो अतिक्रमणलाई पनि रोक्छ र पछि सडक निर्माण हुँदाखेरि भत्काउनु पर्ने भौतिक संरचनाहरू पनि घट्छ। त्यसले गर्दा बरु त्यो बिरुवाहरूको संरक्षण गर्ने, त्यहाँ भएका त्यो उत्पादन भयो भने ती फलफुलहरू पनि बरु तिनै जसको जग्गा विगतमा अतिक्रमण गरिएको हो त्यही जग्गा धनीलाई दिँदा पनि केही फरक पर्दैन भन्ने खालको हामीले छलफल पनि गरेको थियौँ र आज चाहिँ यसको प्रारम्भ गरेको छौँ र आउँदा वर्षमा यसलाई निरन्तरता दिँदै हामी कानेपोखरीका यी ठुला सडक, मुख्य सडकहरूको दुवैपट्टि चाहिँ फलफुलका बिरुवाहरू रोप्ने भन्ने उद्देश्य अथवा लक्ष्य हामीले राखेका छौँ र त्यसको आज थालनी भएको छ। आज कानेपोखरी गाउँपालिका अध्यक्ष राजमती इङ्नामजीले यसको चाहिँ शुभारम्भ गर्नुभएको छ र हामी यो कानेपोखरी क्षेत्रका सबै राजनीतिक दलका प्रतिनिधिहरू, सामुदायिक वनका पदाधिकारीज्यूहरू, यहाँका सबै जनप्रतिनिधि कर्मचारीहरूको सामूहिक उपस्थितिमा आज चाहिँ हामीले यो बृहत् कार्यक्रमको प्रारम्भ गरेको छौँ।
सरिफा त मिठो हुन्छ।
सरिफा हो यो।
ए, सरिफा त मिठो हुन्छ।
हामीले खास गरी यो शिरीषका बिरुवाहरू चाहिँ सडकमा शिरीष फुलेको बेला जुन खालको एउटा सुन्दरता हुन्छ होइन, यसले गर्दाखेरि शिरीषका फुल बिरुवाहरू छन् भने अरू अम्बका, अरू चाहिँ विभिन्न यो औषधिजन्य वनस्पतिहरूका बिरुवाहरू पनि रोप्ने भनेर हामीले चाहिँ लक्ष्य राखेका छौँ। अब अर्कोमा लागौँ न। संरक्षणको निमित्त चाहिँ स्वाभाविक रूपमा हामीले धेरैतिर प्रश्न उठ्छ, कुनै पनि कार्य गर्छौँ तर त्यसको संरक्षणको चाहिँ जिम्मेवारी कसैले लिँदैन भन्ने छ। तर यसमा हामीले संरक्षणको निमित्त चाहिँ यो अहिले हामीले बाँसको टोकरी र राखेको छौँ, काहीँ हामीले तारको जाली फलामसहितको टोकरी राखेका छौँ। त्यसले चाहिँ यसको संरक्षण गर्ने जिम्मा चाहिँ अब समुदाय सबैले पनि गर्ने र पालिकाले पनि चासोका साथ लिने भन्ने हिसाबले नै हामीले यसको संरक्षणको पनि योजनाहरू बनाएका छौँ। र आउँदा दिनमा बिरुवाहरू कुनै रोपिएको ठाउँमा मऱ्यो भने त्यसलाई अर्को बिरुवा रोपेर पनि यो कार्यलाई चाहिँ हामी निरन्तरता अगाडि बढाउँछौँ।
रोबिन सर, त्यो टोर्को नि लाउनुपर्छ कि फिनिस गर्नुपर्छ कि? त्यो टोर्को नि लाउनुपर्छ
भनेको।
हामीले यो कार्यक्रम भनेको हामीले वृक्षारोपण भनेर हामीले पहिले नै बजेट हामीले 7 लाख रुपियाँ राखेको थियौँ। त्यसबाट चाहिँ हामीले वृक्षारोपण गर्ने, फलफुलका बिरुवाहरू भनेर हामीले गरेका थियौँ। अब त्यही अन्तर्गत हामीले यो कार्यक्रम गरेको हो। हाम्रो गाउँपालिकाबाट यो बाँसको टोकरी अनि फलामको टोकरी छन्। यो गाउँ उता आइतबारे भन्दा उताबाट चाहिँ फलामको टोकरी लाउँछौँ हामीहरू। यता जङ्गल एरियामा चाहिँ हामीले बाँसको टोकरी लाउने भनेर त्यही भएर हामी त्यही गरेको हामीले। र यो खाल्टो खनेर झोड्ने काम चाहिँ प्रधानमन्त्री रोजगारको रोप्ने र हाम्रो चाहिँ गाउँपालिकाले चाहिँ बाँसका टोकरी र यो फलामका टोकरी हामीले आयोजना गरेका छौँ। त्यही अन्तर्गत हामीले यो वृक्षारोपण हामीले सुरु गरेका। आउने वर्षमा पनि यसलाई अलि अझै व्यवस्थित गरेर अलि मजाले गर्नुपर्छ कि भन्ने हामीलाई लागेको छ। त्यही अनुसारले हामी बजेट पनि हामी विनियोजन गर्दैछौँ।
जङ्गलमा त्यसै पात
हाम्रो यो कानेपोखरी रङ्गेली सडक मात्रै नभएर अन्य भित्री मूल सडकहरूमा पनि रोप्नुपर्छ भन्ने हाम्रो कुरा भएको छ। अहिले चाहिँ हाम्रो अहिले योजना भनेको चाहिँ कानेपोखरी रङ्गेली सडक र एउटा ल्याउनु कानेपोखरी रङ्गेली सडक र
पर्दैन यहाँ।
मल अलिअलि
चिसो छ कि
अनि अलिकति जदा अलिकति यता मिलाएर गरौँ ल, ठोक्नुपर्छ। कानेपोखरी जदा जाने बाटो छ यहाँबाट हाम्रो छुट्टिन्छ अलिक तलबाट, त्यहाँदेखि उतापट्टि पनि हामीले योजनामा राखेको छ। यो साल नै हामीले त्यतापट्टि पनि हामीले वृक्षारोपण गर्ने हाम्रो योजना छ र आउने वर्ष चाहिँ अझै मजाले व्यवस्थित गरेर हामीहरू गर्ने हामी गर्दैछौँ। अलि अलि मजाले थिच्नु न। ढुङ्गाले नलाउनु ल, ढुङ्गाले हुन्छ हो, त्यसरी थिच्नु। अझै माटो हाल्नु त अलि मजाले छेउछेउको झोड्नुपर्छ है भाइ।
आज जङ्गल भएर होला, आज जङ्गलमा परेर भोलि त गाउँमा पर्छ।
हजुर, गाउँमा त चाहिँदैन खासै क्या यो।
चाहिँदैन।
हो यसरी क्या।
हामीलाई त बिदा पनि बिदा भयो। तपाईँलाई धेरै धेरै धन्यवाद साथ दिइरहनु भएकोमा।
यो बिरुवा पातहरू भए फलफुल भयो भने जङ्गली जनावरहरूलाई पनि फलफुलहरूको पनि बिरुवा रोपेको छ। हामीले बिचमा हामीले यो सरिफा अनि अम्बकहरू रोपेका छौँ। हामीले यो फलबाट चाहिँ बाटोको सुन्दरतादेखि लिएर वन्यजन्तुहरूलाई पनि खानका लागि चाहिँ आहार हुन्छ भनेर हामीले त्यो हिसाबले गरेका छौँ। र अहिले जङ्गलहरूमा यस्तो खानेकुराहरू पनि नभएर डढेलो लागेको हुनाले यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर गऱ्यौँ भने वन्यजन्तु पनि भोलिपर्सि संरक्षण हुन्छ, उनीहरूलाई पनि खाने आहार निकाल्नु न उताबाट भन्ने हिसाबले हामीले गरेका छौँ। स्थानीयवासीले सबैले राम्रै भन्नुभएको छ। सबैको सहयोग सपोर्ट छ, सबैजना उपस्थित हुनुभएको छ। हामीले राजनीतिक दल, स्थानीयवासी हामीले सबैलाई हामीले बोलाएका थियौँ। उहाँहरूले चाहिँ राम्रै उहाँहरूले कुराहरू चाहिँ होइन रोप्नुपर्छ, राम्रो हो यो कुरा, बिरुवा रोप्ने कुरा राम्रो हो भनेर कुरा गर्नुभएको छ। स्थानीयहरूलाई आफ्नो घर अगाडिको बिरुवाहरूलाई चाहिँ संरक्षण गर्नु पऱ्यो, पानी सानी हाल्नु पऱ्यो, यसलाई चाहिँ अब बारहरू कसैले भत्कायो भने त्यसलाई चाहिँ हेर्नु पऱ्यो भनेर हामी भन्ने गरेका छौँ। स्थानीयवासीहरूलाई पनि उहाँहरूको घर अगाडिको त आफूले संरक्षण गर्नु पऱ्यो नि त।
मल नहाल्ने। यता त पर्दैन हौ, किन भएन? यता त पर्दैन हौ मल।
जलवायु परिवर्तन गर्नका निमित्त
घाम लागेर राम्रै होइन अब कस्तो होइन गऱ्यो।
कस्तो राम्रो भयो है दिदी, यो साह्रै राम्रो काम भयो।
यो सिरिज त फेरि एकदम सौन्दर्यको लागि साह्रै राम्रो चिज हो। यो
शिरीष पर्यटन भित्र आउने हिसाबले हामीले त्यो गरेका हौँ।
हो त नि, खोपल विशेष हो।
अब कम्तीमा नफुले पनि 2 वर्ष त फुल्छ शिरीष होइन?
अध्यक्षज्यू, यो 7 लाख रुपियाँ होइन, 7 लाख रुपियाँकोले यो बजेटले साह्रै 7 लाख यो हिँड्ने वरिपरि यो
हो।
हाम्रो यो अलिकति यो बाटोको छेउछेउ भएर पनि यो काने पोखरीले गर्दाखेरि, काने पोखरी यहीँ तलतिर भएकोले गर्दाखेरि पनि यो पर्यटक स्थलको लागि पनि एकदम।
पर्यटन दृश्य पनि राम्रो हुने भयो है। सुन्दरता, सुन्दरता त्यो पनि अनि जलवायु परिवर्तन पनि गर्न एकदम यसले काम दियो नि होइन अध्यक्षज्यू?
हो।
त्यहाँ अहिले निक्लिनु हो उता 2 बजीतिर भनेको छ। 2 बजीतिर आउँछन् अरे उहाँ पश्चिम रौतहटको मेयर उपमेयर।
विराटनगर गइन भने चाहिँ हुन्छ।
छैन, जानै पर्ने हो।
कसलाई भनेको छ? मामालाई भन्नु, मामाले गर्नुहुन्छ, मामासँग छ नम्बर। यसलाई अलिक यता गर्नु पर्थ्यो क्या, यसलाई अलिकति यता गऱ्यो यो खान्छ कि उसले भन्दा क्या।
यो त अलिक खनिएन छ नि त नि।
होइन ठिक छ, यसलाई अलिकति यता हुनु लु, ठोक्नु त, ठोक्नु त, ठोक्नु त।
ए झर्दो रहेन रहेछ त हौ अलिक।
मैले आउने वर्षलाई अलिक धेरै राखेको छ पैसा यसपालि बजेट। गाउँ गाउँ भित्रभित्र पनि रोप्नुपर्छ क्या। यो चाहिँ मलाई चाहिँ साह्रै अस्ति उता गएर आएदेखि नि बिरुवामा चाहिँ यस्तो हुँदो रहेछ कि त्यो घाम पनि नहुने क्या, घामहरू।
हो हो त, हरियालीमा हो नि त, एक नम्बर हरियालीमा पनि हो दिदी।
हरियाली, हरियाली।
फेरि यो फलफुल फल्नेमा पनि छ नि त होइन, जस्तो अम्बा फल्यो
यहाँ अम्बा फलो बाँदरले खान्छ, ढेँडोले खान्छ होइन।
हो त, वनजन्तुलाई पनि संरक्षण भयो, आहाराको लागि, सौन्दर्यको लागि शिरिष भयो, अनि
अनि अनि यहाँ बाटो हिँड्नेले पनि खाँदै हिँड्दा पनि भयो।
निम पनि छ, अमला छ, फलफुल अम्बा छ, सरिपा।
मलाई अब अर्को के रोप्न मन लागेको छ नि, कपुर रोप्न मन लागेको छ मलाई क्या।
ए अँ, त्यो पनि एकदम युज हुने हो नि।
कपुरको बिरुवा, कपुरको उताबाट यताबाट पनि पर्ने भयो, यताबाट पनि ठेलिदिनु त अलिकति माटोहरू चाहिँ क्या, माटोहरू चाहिँ
मेरो भीमराज लिम्बू, म जे होस् पालिकाबाट निमन्त्रणा भएर आएको, जस्तै भुल्के सुन्तलीको म चाहिँ अध्यक्ष भनौँ न। हाम्रो जे होस् यो बिरुवा रोप्ने कार्यक्रममा हामीलाई पनि एउटा निमन्त्रणा भएको हुँदाखेरि यो हाम्रो एउटा टिम उपाध्यक्षज्यू, हाम्रो यहाँनिर हाम्रो अनुगमन टोलीका एकजना सदस्यज्यू पनि हुनुहुन्छ र जस्तै गरेर हाम्रो लेखा समितिका संयोजक पनि आउनुभएको छ। र हाम्रो जस यो हाम्रो उद्देश्य पनि बिउ बिजनलाई कसरी बढाएर बिरुवा बनाएर होइन रुख बनाउने भन्नेतिर हो हाम्रो पनि। र उहाँहरूले यो कार्यक्रम अब हिजो हामीलाई निमन्त्रणा भएको थियो, यो कार्यक्रममा सहभागी हुनु पाउँदाखेरि हामीलाई पनि अत्यन्तै खुसी लागेको छ। हाम्रो उद्देश्य पनि बिउ रोप्ने हो, बिउ रोपेर बिरुवा बनाउने हो होइन, त्यस पछाडि रुख बनाउने हो। यो वातावरणलाई पनि राम्रो र रोडलाई पनि राम्रो। अहिले अत्यन्तै यो चाहिँ अब रोडको छेउछेउमा फुलहरू अथवा चाहिँ फलफुलहरू अन्य जातको बिरुवाहरू एउटा चाहिँ सजाउने चिजहरू रोप्दाखेरि अत्यन्तै राम्रो हुन्छ भन्ने एउटा चाहिँ पालिकाबाट चाहिँ यो एउटा अभियान आएको छ होइन। यो अभियानलाई हामीले पनि साथ सहयोग र समर्थन हाम्रो पनि छ।
फोहोर आफूले फोहोर गरेर फाल्नु हुँदैन।
हामीले फोहोर गऱ्यौँ, यो फोहोर चाहिँ हामीले नै उठाउनुपर्छ।
यो के बोरामा हालौँ होइन?
बोरामा हाल्नु। बोरा, यो बोराको यहाँ मेरो छ बोतल।